गर्नु न, हजुरआमाले एकदमै यहाँ मिठो चटपटे बनाउनु हुँदो रहेछ। प्याज, यता चना, खुर्सानी, यता मसला राखेर।
तड्का पार्नु नुन लाग्ला लाग्छ नभए थप्नु पर्छ नि।
कति वर्ष भयो हजुरआमा यहाँ चटपटे बेच्न लाग्नु भएको?
2-4 दिन भयो।
ए भर्खर? अनि अब सधैँभरि के चल्छ त? अलिअलि चल्छ, मान्छे आउँछन्।
मान्छे अलिअलि आयो भने चलाऊँ भनेको बाबु।
यो के हो, साग हो यो कि धनियाँ?
तपाईँहरूको दया है।
साग कि धनियाँ यो
धनियाँ साग सब्जी के के हो के के हो सबै हो चटपटेलाई।
चटपटेलाई? ल हजुरआमाले चाहिँ हामीलाई मिठो चटपटे बनाउँदै हुनुहुन्छ। अब यहाँ चटपटे खाएपछि अलि जिउ तात्छ, अनि त्यसपछि हामी लाग्छौँ। कति कति रुपियाँको बनाउनुहुन्छ?
100 रुपियाँको हो, 50को हो, 30को हो।
ए हामीले कति रुपियाँको बनाइदिनु लाग्नुभयो त?
त्यहाँभन्दा त फेरि आउँदैन नि त, सबै कुरा महँगो छ।
हामीलाई कति रुपियाँको बनाइदिनु लाग्नु भएको?
30 रुपियाँ भन्नु भएन दुईजनालाई
दुईजनालाई पुग्छ 30 रुपियाँकोले?
कि 50को बनाइदिनु त?
50को बनाउनु न। त्यो कतिको हो त्यो?
30को
30को? ए त पुग्छ कि है?
धेरै दिने गरेको छ।
धेरै दिन हुँदो रहेछ हजुर आमालाई यहाँ 30 रुपियाँको चटपटे यति धेरै दिन हुँदो रहेछ। 40को बनाउनु, 40को ल, अलिक अलिक थोरै थपेर, फेरि धेरै खान पनि सकिँदैन। काँक्रो नै हाल्नु हुँदो रहेछ हजुरआमाले, आलु चाहिँ हाल्नु हुँदो रहेछ है।
आलु सिजन छैन बाबु,
आलु त फल्छ होइन यता एकदमै,
किन्नलाई अहिले महँगो पर्छ, फल्छ पछि अब चैत वैशाखमा।
यो आलु फल्ने ठाउँ होइन। ल हाम्रो यो पोकली झरनाभन्दा अलि पतिपट्टितिर हजुरआमाले चटपटे खुवाउने, चटपटे खाएर जानुहोस् भन्नुभयो।
त्यो पनि झर्नामा अहिले
अब हामी चाहिँ एकछिन यहाँ चटपटे खाएर त्यसपछि अगाडि बढ्दैछौँ।